ल अब जर्मन जानलाई रेडी हो?
एकदम।
ल अब फाइनल्ली अब जर्मन जानलाई हिँड्दै हुनुहुन्छ होइन, कस्तो लाग्यो त ड्याडी?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो? राम्रो जानु है।
ल ल न किन।
तपाईँ घर आइहाल्नु। सेती त मलाई रुन्छु नि जस्तो लाग्थ्यो कि अघि नै रातै भइराख्नु भएको थियो कि मम्मी है। फेरि ल नरुन्नु न मम्मी यार त यार। सो गाइज, भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्छु, जुन एपको नाम हो मेलबेट। मेलबेटमा चाहिँ तपाईँले डिफ्रेन्ट अनलाइन गेम्सहरू खेलेर गिफ्ट ह्याम्पर्सहरू पाउन सक्नुहुन्छ। मेरो पर्सनल्ली फेभरेट गेम चाहिँ प्लेन क्र्यास हो। यो प्लेन क्र्यास गेममा चाहिँ तपाईँले यो प्लेन कतिसम्म उड्छ भनेर प्रेडिक्ट गर्नुपर्ने हुन्छ। र गाइज, तपाईँले मेरो प्रोमो कोड युज गर्नुभयो भने डिफ्रेन्ट बोनसहरू पनि पाउन सक्नुहुन्छ। त्यसैले मेरो प्रोमो कोड र लिङ्क मैले तल राखिदिएको छु, गएर चेक गर्नुहोला। ओके गाइज, ल अहिले चाहिँ अब हामी यहाँ ब्याङ्कको सिँढीमा आएर बसिरहौँ, ड्याडी म लोकराज भाइ। किन भन्दाखेरि मम्मी चाहिँ पैसा साट्नलाई ब्याङ्कभित्र जानुभयो होइन, ब्याङ्क यहीँ छ एनएमबी ब्याङ्क। सो त्यहाँभित्र गएर युरो र डलर साटेर आउनुहुन्छ अनि मम्मी साटेर आए पछाडि अनि बल्ल हामी चाहिँ फेरि अर्को एउटा काम छ त्यो पनि भ्याउन जान छ। हामी चाहिँ यहाँ बाढीपिढी जस्तै जर्मनी जाने मान्छेको हालत। ल गाइज, ल हाम्रो युरो आइपुग्यो।
नक्कली।
यहाँ कति छ गनिदेऊ त युरो?
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 14, 15,
ढुम्री यहाँ पाउँछ त।
15, 16, 17, 18, 19, 20, 50,
16, 17, 18, 19, 20 अनि दुईवटा 50
युरो होइन यो 50
50। यो
50 50 डलर।
50 सय सयसँग
युरो त्यो डलर, यो चाहिँ 1000 युरो,
यो डलर हो।
हेरी ल्याउनु त्यहाँबाट।
त्यो 100 डलर।
उल्टो डेन्जर उल्टो गर्ने छ नि त अघि पैसा
100 डलर चाहिँ मम्मीहरूको कतारमा चाहिँ मम्मीहरूको ट्रान्जिट भएको भएर कतारमा चाहिँ यो डलर चलाउनु पर्छ नि त, त्यो भएर हो।
फेरि गरिदिनुपर्छ क्या।
ल मान्छेभन्दा ठुलो पैसा बोकेर हिँड्नु अब।
युरो
ए यो त भाग्यले हो नि त, अझ योभन्दा ठुलो त छोराको बोक्ने अझै।
अझै ल ए डह्रो टाइम लाग्यो।
ल
1,59,605 हाम्रो गएछ।
कति?
1,59,605।
ल ल ल ल बाहिर जानुपर्ने भएपछि पैसा खर्च जानु पर्ने त नि।
ल त सबै
ल अहिले चाहिँ बल्ल भ्यायो हाम्रो है। अघि नै आएको 2 घन्टा 3 घन्टा लाग्यो अलमोस्ट। यहाँ ब्याङ्कमा डलर त रहेछ तर युरो नरहेछ, युरो नभएको कारणले टाइम लागेछ। अब चाहिँ हामी यहाँबाट उता कर कार्यालय गएर करको कामहरू भ्याउनु पर्नेछ। ल अब चाहिँ जाऊँ, मम्मीहरू त्यहाँ हुनुहुन्छ। हाम्रो गाडी चाहिँ यो गाडीको ठ्याक्कै अगाडि छ। यता तलको बाटोबाट जाने हो, त्यहाँबाट त्यो उसतिर टुँडिखेलतिर पुगिन्छ होला होइन, अनि दाहिने लाउनु पऱ्यो, अनि तल फेरि गाडी फर्काउने यहीँबाट त होला नि है। अब अगाडिबाट यतै निस्किन्छ। ल ल thank you. ल धेरै टाढो त छैन क्या यहाँबाट।
धेरै टाढो निस्किने अनि यता
यसले हेरिसक्यो।
ल अब ल आज यहाँ अर्को काम पनि भ्याइहाल्न पाए हुन्थ्यो कि। कति बज्यो? 3 बज्न आँटेछ, 4-5 बजीसम्म खुल्ला हुन्छ र कि 4 बजीसम्म हो?
हुन्छ होइन, 5 बजे
सरकारी कार्यालय त 5 है त।
जाम के अरे त्यहाँ जाम के
यता यता ल के त। ल 5 बजीसम्म भयो, अझै 2 घन्टा छ। त्यहाँ काम भ्याएर हिँड्न पायो भने चाहिँ ढुक्क सबै काम भ्याइन्थ्यो क्या ड्याडी।
सब काम भइन्छ।
तर पैसा साट्न त टाइममै आउनु पर्दो रहेछ, नत्र त नभ्याइँदो रहेछ।
एक दिन अगाडि आउनुपर्छ नि भन्थे।
हो ए
तपाईँको डलर भयो हामी एकैछिन दिन्थ्यौँ, युरो चाहिँ सिटिमिटी हामीसँग हुन्न, लिएर आउनुपर्छ।
त्यो लिएर आउनलाई टाइम लागेछ कि हो?
दिनमा के राष्ट्र ब्याङ्कले
एउटा कति म्याडमहरू कहाँ कहाँ पुगेर ल्याएका।
ए
म्याडमहरू होइन राष्ट्र ब्याङ्क गरेर लिएर आएको झोला।
ल काम भ्याइयो। अब आज बेलुका 11 11:30 बजे चाहिँ हामी एयरपोर्टमा पुगिसक्नुपर्छ होइन।
10:30मा त छिर्नुपर्छ अरे भित्र।
अनि त्यहाँ पछाडि चाहिँ ड्याडीहरूको 2 बजे, बिहानको 2 बजेको फ्लाइट छ कि। आज 15 तारिक, भोलि 16 तारिकको 2 बजे भनेको आज रातिको 2 बजे हो फेरि।
आज 14 तारिक, भोलि 15 तारिक हो।
ए आज 14 तारिक, भोलि 15 तारिक भनेपछि 14 तारिकमै बेलुका जानु पऱ्यो क्या होइन।
सिधै सिधै गएर गयो सिधै।
ल केटा हो, खतरा जाममा परियो, घर जान लागिसकेको थियौँ, यहीँ नजिकै हो तर यहीँ जाममा परेर बसियो।
सुटकेसमा चाबी त लाग्यो नि।
सुटकेसमा चाबी लाउने हो।
सागरले फोन गर्यो होला।
ल यहाँ ड्याडीको यहाँ देखाइदिन्छु, ड्याडीको यो ड्याडीको ट्र्याक हेर, यहाँ ड्याडीको ट्र्याक दामी नयाँ
यो टी सर्ट
ड्याडीको यो टी सर्ट देखाइदिनु त।
यो
यही लाएर आउने हो क्या, यी मैले पठाइदिनु लागेको
मम्मी त हिरो नि।
होइन।
चस्मा छ कि छैन?
चस्मा अनि राति बिहामा पर्दैन भाइ, किनेर ल्याइदिन्छु भनेर मैले किनेको।
बरु घाँटीको किन्दै, घाँटीको किन्दै।
मैले घाँटीको नेकलेस पनि किन्दैछु, नेकलेस पनि त्यो सुत्ने मजाले।
ए बल्ल ड्याडीलाई यस्तो कपडामा सुहाउँदो रहेछ, देख्नु ऊ सुड्डी।
अलिक सानो।
सुड्डी नि चुहाएको भएर ल।
यो अलिक सानो।
यो कपडाले चाहिँ लगभग 10-10 वर्ष कान्छ दिएछ है तपाईँहरूलाई। ल अब जर्मन जानलाई रेडी हो?
एकदम।
हो ल, यति तपाईँ यत्तिकै वहीँसम्म जानु, कपडा चेन्ज नगर्नु
यो चप्पल गाडीसँग लानु पर्यो।
म यतिको बोल्छु भने।
होइन। ल यति भएपछि चाहिँ हिरो हुनु है। यहाँ बिग्रेछ यार अलि, यसलाई
यो एकदम ठिक भइगयो।
म जाँदा नि घर ल्याएको सुटे लाउनु पर्ला कि।
यसो गर्नु। ल प्लेनमा बस्दा त यो भिरिराख्नु पनि पर्दैन।
अब
ल
त्यतिकै तान्नु।
जाँदा नि यो लाइन।
एकदम। ल अब फाइनल्ली अब जर्मन जानलाई हिँड्दै हुनुहुन्छ होइन, कस्तो लाग्छ त ड्याडी?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्छ हो मम्मी?
नदेखेको सपना पुरा भइछ।
हो ओके ल
अब छोराले अमेरिका लानुपर्छ।
छोरालाई अमेरिका पुऱ्याउनु पर्छ।
पुरा ल अमेरिका। ल दिदीलाई के भन्नुहुन्छ त? दिदीलाई
दिदीलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै
धन्यवाद है। ल दिदीले गर्दा चाहिँ
धन्यवाद,
धन्यवाद छ, बधाई छ।
युरोप पुग्न पाइयो होइन त।
बधाई छ।
ल
कति दुःख आएको थियो, जानु पाइयो।
राम्रोसँग जानु है, फेरि उहाँ जर्मनी जान्छु भनेर तपाईँ फेरि उहाँ विराटनगर झर्नु होला फेरि।
ड्याडी लिँदाखेरि मलाई विराटनगर धारिदिनु ड्याडी।
टिकट सिकट सब हाल्नु है त। ओके ल, ए ड्याडीलाई पो ह्यान्डसम दिएछ त है। ल अब लगेजहरू चाहिँ यहाँ छ नि त।
यो भित्र जाने हामी यसो तल्लोसम्म हालेको भन्नु पऱ्यो।
अघि यो सामान बढी भयो, यसलाई ड्याडीको नयाँ ह्यान्डब्यागमा हाल्नु पर्यो। यता यता चाहिँ नि ल यहाँ हाल्नु। यति चाहिँ भिड नि के हुन्न।
हेर्छु गरौँ, यतिको त चाहिन्छ।
ल
होइन, पठाइ त्यहाँ मिलाएर हाल। यो चप्पल यहीँ जान्छ नि,
मिल्दैन र मिल्छ।
यहाँ यहाँ त्यो
जस्तो लाग्यो
यति हाल्नु
त्यस्तै त हो।
यो ब्याग त कहाँ राख्ने? अगाडि राख्ने कि यहीँ राख्ने हुन्छ होला?
यो हजुरले लाने हो कि होइन चप्पल?
लाने हो, लान्न।
उता लाने हो
ए यो त हामीले लिएर फिर्ता लिएर आउने कि।
तिमीलाई लाने हो कि यो? अब
के भनेको त?
ल
एयरपोर्ट गेट आयो केटा।
खाता किन भयो एक कुइन्टल
हुन्न हुन्न,
पर्दैन भयो।
लाउनुहुन्न?
लाउनै हुन्न।
ए अँ हुन्छ, अहिले त लान त दिन्न फेरि।
अरे आयो
इन्टरनेसनल एयरपोर्ट
यो गेट हो यो।
बेदङ भने thank you भन्दाखेरि बेदङ।
कति झला लाग्यो।
यहाँभित्र हर्न बन्द लगाएको।
ट्याक्सी
बेदङ।
बाबुलाई फोन गरेर भनिदिनु त अब।
गल्फ जाने हो कि देश त कोही नबस्ने भयो नि कि।
बस्ने लाइटै छैन देश
मेरो देश चाहिँ खाली हो नि त।
ए आमामा के हो र आज फ्लाइटै भएन क्या दिउँसो?
अँ के बाबु?
त्यस्तो त भएन होला।
त्यस्तो त भएन होइन।
ओके गाइज, ल एयरपोर्ट आइपुग्यो। अब झरेर लगेज सगेज निकाल्ने कार्यक्रम गर्नु पर्यो है। मम्मीहरूलाई नि अब बिदाई गर्ने टाइम आइसक्यो। ल कति धेरै मान्छे हो, आमामा कति धेरै मान्छे हो कि नेपालमा कोही बस्दैन कि क्या हो कि अब यार। ए यस्तो राति पनि पुरै प्याक।
कस्तो आउँदैन।
गाडी यो भिड। ओके गाइज, ल मम्मीहरूलाई चाहिँ हामीले त्यहाँ ड्रप गऱ्यौँ। अब त्यहाँ चाहिँ फेरि गाडी राख्न पाउँदैन होइन, गाडी पार्क गर्नलाई चाहिँ फेरि पहिला चाहिँ यतातिर पनि दिन्थ्यो, तर अहिले चाहिँ हामी तलै घुमेर गएर छोडेर हिँडेर आउनुपर्छ कि अलिकति तलबाट। ओके गाइज, ल हामी चाहिँ अहिले यहाँ पार्किङ लटमा आयौँ। सो यहाँ गाडी राखेर अब वहाँबाट हिँडेर हामी माथि जानुपर्ने हुन्छ होइन। ल let's go. ल हेर यहाँ मम्मीलाई हेर यहाँ। ओ मम्मी त मिस नेपाल भएर हो फेरि। ठिक छ?
ल।
ल है गाडी
ल ल न किन?
सुट्टी त तपाईँ घर आइहाल्नु। म त क्यारिङ सुट्टीले भनेको त। ल
ल ल।
त्यो सुट्टी धन्य मलाई रुवाइदिने यार।
घुम्न जाने पनि ल।
ल तेरिका
जर्मनी त्यही त हो नि, हुन्छ
अनि उडे कि पुग्यो।
उडेकी पुग्यो।
ल हाम्रो सुट्टी त मलाई रुन्छ नि जस्तो लाग्थ्यो कि अघि नै रातै भइराख्नु भएको थियो कि मम्मी है।
फेरि ल नरुनु न मम्मी यार, त यार ड्याडीसँग जानु पऱ्यो भने रुनु है यहाँ मम्मी। जबरजस्ती बिहे गरिदिएको ल रुन्छ नि। ल भाइ ल
होइन, खासमा रुनुपर्ने हो, रुनुपर्ने हामी होइन, उल्टो भयो कि यहाँ त।
हो के अरे ल ड्याडीले जान्नुभयो अलिअलि त। सुटी रुन्छन् रुन्छन् जस्तो त लाग्थ्यो मलाई। मम्मी त अझै रुनुभयो क्या हो। झन् जिन्दगीमा पहिलोचोटि घुम्न जानु पाउँदैन यार। नरुनु के किन मम्मी?
यस्तो
कस्तो रे? ओके गाइस, ल अहिले चाहिँ अब हामी मम्मीहरूलाई छोडेर ड्याडी र मम्मीलाई पठाएर अब गाडीतिर जाँदैछौँ। पानी पनि पर्ला जस्तो भएछ अलिअलि, अहिले चाहिँ हावा पनि लागिरहेछ। त्यही हो, मम्मी चाहिँ रुनुहुन्न जस्तो लाग्थ्यो, पछि चाहिँ रातो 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 हुँदै आएपछि चाहिँ मलाई रुन्छ रुन्छ जस्तो त लाग्थ्यो होइन, तर ठ्याक्क मलाई अँगालो हालेको थियो, रोइदिइहाल्नु हो। ड्याडी चाहिँ चिल पारामै जानुभयो। ल अब चाहिँ मम्मीहरूको फ्लाइट कति 2 बजेको छ, रातिको 2 बजे। अब अझै 3 3.5 घन्टा पछाडिको फ्लाइट हो। त्यस पछाडि कतारको दोहा पुग्नुहुन्छ, अनि दोहाबाट बल्ल जर्मनीको फ्रेङ्कफर्ट पुग्नुहुन्छ होइन। ल अब के हुन्छ अपडेट तपाईँहरूलाई म भन्दै गरौँ ल। हाम्रो गाडी चाहिँ यहाँ तल छ होइन। ल अब यहाँ नि चट्ट लगाएर यहाँ तल गाडी छ, त्यहाँ गएर गाडी लिएर जानुपर्छ। यहाँबाट पनि क्या दामी देख्ने कि है। अघि हामी आउँदाखेरि चाहिँ 5जना थियौँ, पुरै भरि भराउ थियो गाडी। अब अहिले चाहिँ मम्मी ड्याडीलाई छोडेर फर्किँदैछौँ। शून्य शून्य चाहिँ भइसक्यो कि है, शून्य लाग्ने कि ड्याडीले चाहिँ अति हँसाउनुहुन्थ्यो, बोलिराख्नुहुन्थ्यो, त्यो भएर पनि हुन्छ नि। अहिले चाहिँ शून्य भयो क्या, केही छैन। ड्याडी मम्मीहरू मस्त घुमेर टक्क डेटिङ सेटिङ हानेर दुईजना कपाल टाइम स्पेन्ड गरेर आउनुहुन्छ। ल all the best mom and dad. Okay guys, ल अब चाहिँ निस्क्यौँ होइन। सो मम्मीहरू चाहिँ अब त्यहाँ वेटिङ सेटिङ के के हुन्छ। ए पछाडि गाडी रहेछ नि त।
खासमा
यिनीहरूको बिचरा अघि नैदेखि ब्याक गियर हानेको लाग्थ्यो नि।
कताबाट निस्किने?
ए रङ बाटोमै आयो, रङ बाटोमै हिँडेको। निस्किँदै यताबाट हो नि त यार। ओके गाइस, ल अब चाहिँ हामी निस्किन आँटेको है। अब घरतिर गइन्छ, खानासाना खाइसकियो है। अब गएर त्यही हो सुत्ने काम हो। अब आज त निन्द्रै लाउन्न कि जस्तो लागिसक्यो भनेर चाहिँ मैले गफ हानेको, निन्द्रा चाहिँ लाउँछ मस्त। अब मम्मी ड्याडी चट्ट अब कामसाम गर्नलाई हुन्छ नि, अब त्यो विदेशमा कामसाम गर्नलाई धेरै वर्षको लागि जाने भएको भए चाहिँ अझ दुःख लाग्थ्यो होला कि। अब मम्मीहरू त घुम्न जाने हो है, यत्रो वर्ष दुःख गरेर छोराछोरी हुर्काएर अब आज चाहिँ छोराछोरीले विदेश युरोप घुम्न बोलायो भनेपछि त त्यो त एकदमै खुसी कुरा हो नि त। सो त्यसमा चाहिँ केही छैन आपत्ति। मम्मीहरू कहिले घुम्न जानुहुन्छ भन्ने भइरहेको थियो होइन। सो मम्मीहरू जानुहुन्छ, फोटोसोटो हाल्नुहुन्छ, भिडियो सिडियो हाल्नुहुन्छ होइन। त्यस्तै हो, मम्मीहरूले चाहिँ अब छुट्टै खालको संसार छ कि विदेश चाहिँ, नेपाल जस्तो होइन नि त। त्यही भएर विदेशको हावभाव, विदेशको माहौल पनि हेर्न पाउनु भयो होइन। सो ड्याडी चाहिँ अलरेडी पहिला पनि थाइल्यान्ड घुम्न जानुभएको थियो, अनि मलेसिया चाहिँ कामको लागि जानुभएको थियो, जस दुईवटा देश चाहिँ जानुभएको थियो। एन्ड मम्मीको लागि त कम्प्लिट नयाँ हो होइन। मम्मी त प्लेन पनि लाइफमा यो सेकेन्डचोटि चढ्दै हो, इन्टरनेसनल फ्लाइट त अब पहिलोचोटि हो त्यही माथि। ल जे भए पनि अब हामी जान्छौँ गाइज है। यहाँ चाहिँ पैसा तिर्नुपर्ने हुन्छ पार्किङको। ल bye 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 airport. ल अब कुनै न कुनै दिन त हाम्रो पनि जाने दिन आउला यार है। आम्मामा त्यहाँ मान्छे रोएको है, यस्तो रुने मान्छे यार है। हुन त आफ्नो छोराछोरी अब होइन सानै नै छ, कतिजना मान्छे त सानो सानै नै हुने क्या जानेहरू होइन। अनि यस्तो रोएर डुवाडुवा रुने बिचरा, अब जता हेऱ्यो रोछ, जता हेऱ्यो रोछ। तर यहाँ एयरपोर्टमा एउटा कुरा चाहिँ के भन्दाखेरि ठ्याक्कै यो Europe country, America, Australia, US जाने र यो हाम्रो गल्फ कन्ट्री जाने चाहिँ कस्तो फरक हुने क्या होइन। अब त्यो युएस अब स्टुडेन्ट भिजामा अब यो अब युरोप कन्ट्री जुनै पनि हुन्छ नि, स्टुडेन्ट भिजामा जानेहरूको चाहिँ मान्छे यति धेरै आउने, खाता साता लगाएर मान्छे रोएर सहानुभूति दिएर होइन, जस हुन्छ नि धेरै मान्छेहरू के। अब बिचरा अब गल्फ जानेहरूको चाहिँ अब आफू आफू पनि मिलेर आउने क्या, जो जो विदेश जाने हो त्यो त्यो पनि क्या। अब टाढा टाढाको मान्छेहरू सबै आउन सक्दैन नि त, पैसा पनि हुँदैन होइन टाढा टाढाको मान्छेहरू आउनलाई। अनि त्यो भएर उनीहरू चाहिँ साथी साथीभाइ मात्र आउने अनि लुसुको हुन्छ नि, त्यहाँ चाहिँ हल्लै छैन क्या, केही पनि त्यो चहल पहल छैन होइन, हो हल्लै छैन क्या, ल सुई सुई गइरहेको हुन्छ होइन। सो त्यो पनि भिन्नता चाहिँ यहाँ देखिने रहेछ। तर मान्छे यति धेरै विदेश गइरहेछ कि नेपालमा अबको अलमोस्ट केही वर्षमा चाहिँ यङ मान्छेहरू चाहिँ यहाँ हुँदैन होला क्या, देश डुबिसक्यो, पुरै गइसक्यो। युवै नभएको देश त अब के भने क्या होइन, त्यो फल नै नभएको रुख त कामै भएन नि त, त्यस्तै हो। ल अब जति भने नि
मन जाँदैछु, लास्टमा मन जाँदैछु।
होइन, स्योर जानुपर्छ नि, यहाँ बसेर कामै छैन हो किन भाइ भन न। यत्रो वर्ष बसेर यत्रो के के गर्न खोज्यो गर्न खोज्यो, लास्टमा हातमा केही बस्ने होइन, सुप्पो बस्ने होइन।
त्यही हो।
अनि भोलि बाबुआमा पाल्नु पऱ्यो, आफू पाल्नु पऱ्यो, बच्चा पाल्नु पऱ्यो, बुढी पाल्नु पऱ्यो भोलिको दिनमा होइन, गाह्रो छ नि त। त्यही भएर केही समयमा हामी पनि जानै पर्छ, त्यो त स्योर नै हो। एन्ड त्यही हो,
अहिले एकचोटि अब नेतालाई गाली गरिदिन्छ त के गर्ने, मुलाले देश बिगाऱ्यो क्या।
नेतालाई गाली गर्नलाई त अब त्यो शब्द नै छैन होला कि, निच शब्द हुनु परेको हुन्छ नि। गइसक्यो देश त डुबिसक्यो, देश त गइसक्यो, अब हामीले बनाउन पनि सकिँदैन, हामीले भनेर नि बन्दैन होइन भाइ।
त्यो
अब हामी कराउने, अब मनलाई शान्त गर्ने, आफ्नो बाटो हिँड्ने, त्यही ल।
10 वर्षमा देश बनाउनु भन्दा 5 वर्षमा देश चेन्ज गर्दा ठिक
देश बनाउनु, आफ्नो जिन्दगी बनाउनुतिर लाग्नु पऱ्यो क्या। भोलि देश त त्यस्तै हो कि आज हिजै सरकार ढल्दियो, हिजै अर्को सरकार आइदियो है। ल ठिकै छ, ल अब चाहिँ जाऊँ, अब घरतिर जाऊँ अनि मजाले सुतौँ। ल यो भ्लगलाई यहीँ नै इन्ड गरौँ। यो चाहिँ हाम्रो मम्मी ड्याडीलाई जस काठमाडौँ विदेश पठाउने भ्लग थियो, धेरै दिनको भ्लग सायद जोडेर पनि आउन सक्छ है। अनि त्यही हो गाइज, ल यहाँसम्म हेर्नुभएको छ भने सबैले जनाले सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला। So thank you so much for watching guys. So भोलि अब फेरि अर्को भ्लगमा भेटौँ न है त। ल सबैजनालाई गुड नाइट, बाई। अनि मम्मीहरूलाई फेरि पनि have a safe journey है त। ल